कमेडी दरबारमा त्यस्तो चिजमा उजुरी हाल्यो भने त मैले त हरेक एपिसोडमा हालेको हुन्छ कि। कमेडीलाई कमेडीको रूपमा लिउँ क्या, त्यो उहाँहरूको अलिकति त्यो मान्छे मात्रै राम्रै भएर हुँदैन क्या, बुद्धि पनि चाहिन्छ भनेर त्यहाँनिर हो क्या, यो बेकारको कुरो हो क्या, वाहियात हो। अनि विकी र श्रद्धालाई धेरै गाह्रो छ यार, तर म्युजिक भिडियो पाएर पनि के गर्नु, उनीहरूले भनेको जस्तो हेरेर राख्नुपर्ने रहेछ।
आउँछ।
त मैले भइरहेको छु नि त। कलाकार चाहिँ को भन्दा जयकिशन बस्नेत भनेपछि होइन, फोन उठाउनु छोडेको थियो अरे क्या। उनीहरूलाई पल्सा चाहियो होला, उनीहरूलाई अनमोल केसी चाहियो होला, उनीहरूलाई प्रदीप खड्का चाहियो होला होइन। मलाई राम्रो लाग्यो। पहिलाको होस्टेल 1 र 2 भन्दा अहिले एकदम डिफ्रेन्ट नै छ। अझ इन्टरभल पछाडिको पार्ट चाहिँ मलाई डिफ्रेन्ट लाग्यो, भयङ्कर राम्रो। उसले मलाई कुलबाईको काम एकदम राम्रो लाग्यो। कुलबाईको जति फ्यान छ अरू अरू कलाकार कसैको होला र, होला कोही कोहीको होला, तर धेरै कलाकारहरूभन्दा होइन माथिको क्रेज कुलबाईको छ कि। कुलबाई चाहिँ लामो रेसको घोडा होला जस्तो लागिरहेको छ। अन्य अरू कलाकारहरू जस्तै हाम्रो माग्ने बुढाको छोरो पनि रहेछ होइन, अब उसको काम पनि राम्रो लाग्यो मलाई। त्यो अर्को एउटा के तामाङ छ नि, पदम तामाङ, ऊ यति हँसाउँछ उसले पनि होइन, मलाई उसको काम पनि एकदम राम्रो लाग्यो।
पदम तामाङ।
कविता राईको जुन त्यो लुक्स छ, आँखाको लुक्स होइन, बबाल लाग्यो। बलिदानले त फाँड्छ। कविता राई बलिदानबाट डेब्यु गर्दैछन् भने हिजो मैले धेरै न्युज हेरेँ, त्यो होइन। कविता राई मेरो हिरोइन हो खासमा, ठिक छ नि। जयकिशन बस्नेतको हिरोइन बलिदानमा भन्दा मलाई खुसी लागिरहेछ।
समीर भट्टको अब
मलाई खुसी लागिरहेछ, गर्व लागिरहेछ।
दाइ, समीर र कविताको जोडी चाहिँ कस्तो होला अब?
पिताम्बरको गीत र टिजर हेर्दा चाहिँ होइन, अब फेरि पूर्णबहादुरको सारङ्गी, छक्का पन्जा, कबड्डी भनेर जारी भने जस्तो होइन, त्यो माहौल चाहिँ पिताम्बरले ल्याउला कि जस्तो लाग्छ होइन। तर
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके, जयदालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब अहिले फिल्महरू ब्याक टु ब्याक नचलेको अवस्था छ होइन, तर होस्टेल 3ले अलिअलि हिजो र अस्ति शनिबार र शुक्रबार राम्रै व्यापार गर्यो, हेर्नुभयो दाइ तपाईँले?
यो पूर्णबहादुरको सारङ्गीपछि खै के भएको कुनै होइन, राम्रो राम्रो फिल्महरू पनि नचलिरहेको अवस्था छ। तर हिजोबाट आएको होस्टेलले चाहिँ होइन अलिकति केही मात्र भए पनि दर्शक आउँदाखेरि चाहिँ होइन अलिकति मनमा खुसी चाहिँ लागिरहेछ होइन। अझ यतिको नि होइन क्या, पूर्णबहादुरको सारङ्गी, छक्का पन्जा, कबड्डी भने जस्तो होइन, त्यो टाइपको फिल्म वर्षमा 4-5 वटा आउनु चाहिँ एकदमै जरुरी छ क्या। जुन चाहिँ मलाई अब यो चैत 29 गते रिलिज हुने के अरे पिताम्बर चाहिँ त्यो होला जस्तो लागिरहेछ क्या। किनभने त्यसमा कलाकारहरू पनि एक सय एक छन्, टेक्निसियनहरू पनि एक सय एक छन् होइन। पुरुषोत्तम प्रधान अब नेपालको होइन नम्बर 1 टेक्निसियन भन्छु। त्यो पिताम्बरको गीत र टिजर हेर्दा चाहिँ होइन, अब फेरि पूर्णबहादुरको सारङ्गी, छक्का पन्जा, कबड्डी भनेर जारी भने जस्तो होइन, त्यो माहौल चाहिँ पिताम्बरले ल्याउला कि जस्तो लाग्छ होइन। तर मलाई होस्टेलबाट अझ म के भन्छ त्यसलाई हौसला चाहिँ आइरहेछ फिल्म लाइनका मान्छेहरूलाई। किनभने होस्टेल अगाडिसम्म त त्यो अगाडि आएको 3टा फिल्म हेर के हालत भयो। होस्टेललाई पनि म अझ दर्शकहरू हलमा गएर होइन यो सामाजिक सञ्जालमा मात्रै यो फिल्म हेरौँ ऊ फिल्म हेरौँ भन्नुभन्दा पनि होइन हलमै गएर टिकट काटेर हेरिदिनु भयो भने होइन नेपाली फिल्मको निर्माताहरू कलाकारहरूलाई हौसला हुन्थ्यो भन्न चाहन्छु। जस्तै होस्टेल पनि त होइन मलाई कुनै निर्माता निर्देशकले त्यहाँ बोला त होइन, होइन म त आफै टिकट काटेर हेर्नु गएको, म त शुक्रबारै हेरेको, मलाई राम्रो लाग्यो।
ए, कस्तो लाग्यो तपाईँलाई?
पहिलाको होस्टेल 1 र 2 भन्दा अहिले एकदम डिफ्रेन्ट नै छ। अझ इन्टरभल पछाडिको पार्ट चाहिँ मलाई डिफ्रेन्ट लाग्यो, अझ भिन्दै अलिकति होइन सस्पेन्स थ्रिल टाइपको छ लगाएको छ होइन। पहिलाको होस्टेलहरू पनि राम्रै थियो होइन। पहिलाको 1 र 2 चाहिँ अलिक होस्टेल बेसमै थियो भने होइन, होस्टेल 3 चाहिँ अलिकति भिन्दै टाइपले ल्याएर रहेछ होइन। जस्तै म होस्टेल फर्स्ट नै हेर्न जाँदाखेरि होइन मलाई खल्लो लागेको थियो क्या, ला यार यो फिल्म पनि गयो भन्ने लाग्यो क्या। म हेर्न जाँदा मान्छे थिएन फर्स्ट दिनमा, तर हिजो शनिबार चाहिँ होइन ए छ है के केही हलमा चाहिँ मान्छे आएछन् है भनेपछि होइन, जस्तै नेपालगञ्जतिर राम्रो छ अरे, जस्तै ठाउँ ठाउँमा राम्रो छ अरे भन्ने सुन्दाखेरि होइन अलिकति खुसी चाहिँ लाग्यो। तर होइन यतिको चलेर पुग्दैन क्या, किनभने अब हरेक चिज महँगी छ, निर्माताहरूलाई एकदम गाह्रो छ क्या। कलाकार टेक्निसियनहरूले त पैसा लिन्छन् जान्छन्, तर निर्माताहरूलाई होइन फिल्म चल्नै पर्ने हुन्छ क्या। त्यो गर्दा अलिकति बनाउने मान्छेहरूले बनाउने कि नबनाउने एकदम यो अलिकति दोधार भइरहेको थियो नि त। तर होस्टेलमा जुन हिजो शनिबारमा थुप्रै हलहरूमा मान्छे आयो भने सुन्दा चाहिँ होइन अझ निर्माताहरू जोसिन्छन् जस्तो लाग्छ। त्यही भएर म दर्शकलाई के भन्छु भने होइन, के भन्छ सामाजिक सञ्जालमा कमेन्ट गरेर उ गर्ने होइन क्या, होइन हलमा गएर हेरिदिनु पर्छ।
दाइ, मलाई
जस्तै पल शाहको कम त फ्यान छ सामाजिक सञ्जालमा, तर हलमा गएर हेरिदिँदैनन् क्या। जस्तै रामायण र मायावीलाई त्यस्तो भएन। त्यही भएर जस्तै आन्दोलन के अरे राजा ल्याउने ऊ ल्याउने भने आन्दोलन हुन्छ, कहाँ हुन्छ? फेसबुकमा हुन्छ, ट्विटरमा हुन्छ, यस्तो यस्तोमा हुन्छ होइन। तर साँच्चीकै आन्दोलन भयो भने मान्छे बाहिर निस्किँदैनन्। सेम त्यही भइरहेको छ कि फिल्ममा पनि, राजा आऊ देश बचाऊ भन्छ, बाटोमा कसैले आह्वान गर्यो भने कोही पनि जाँदैन। अनि यहाँ पनि कोही कसको फ्यान भन्छन्, कोही कसको फ्यान भन्छन् होइन, फेसबुकमा मात्रै फ्यान, तर हलमा गएर हेर्ने मान्छे कोही पनि छैन। त्यही भएर म भन्दैछु होइन, प्रदीप खड्का दयाहाङ राई, सौगात मल्लका फ्यानहरू चाहिँ होइन चैत 29 गते पिताम्बर हेर्न हलमै जानु होला भन्न चाहन्छु।
दाइ यसमा जस्तो कुल बोयहरू अब पदम तामाङ एकदमै हिट छन् होइन, तर कुल बोय चाहिँ टिकटकरै भए पहिला अब राम्रो।
भयङ्कर राम्रो, उसले मलाई कुलबाईको काम एकदम राम्रो लाग्यो होस्टेल 3मा। अब मान्छेले भन्छ नि होस्टेल 3मा नयाँ मान्छे भनेर फिल्म लाइनका मान्छेहरूले पनि होइन, उनीहरू भ्रममा छन् क्या। होस्टेलमा 3मा अधिकांश कलाकार होइन अहिलेका हिरो हिरोइनभन्दा पनि चर्चित छन्। कुलबाईको जति फ्यान छ अरू अरू कलाकार कसैको होला र? होला, कोही कोहीको होला, तर धेरै कलाकारहरूभन्दा होइन माथिको क्रेज कुलबाईको छ कि। होस्टेल 3मा हिजो जुन शनिबार मान्छे आयो नि, मलाई जहाँसम्म लाग्छ कुलबाईकै कारण आएको जस्तो लाग्छ। कुलबाई अलिक नाम पनि कुलबाई होइन, अब फिल्ममा पनि कुल नै देखाएको छ। कुलबाई चाहिँ लामो रेसको घोडा होला जस्तो लागिरहेको छ। अन्य अरू कलाकारहरू जस्तै हाम्रो माग्ने बुढाको छोरो पनि रहेछ होइन, अब उसको काम पनि राम्रो लाग्यो मलाई। अर्को एउटा के तामाङ छ नि, पदम तामाङ, ऊ यति हँसाउँछ उसले पनि होइन, मलाई उसको काम पनि एकदमै राम्रो लाग्यो।
पदम तामाङ।
चल्नु जरुरी छ होस्टेलमा होइन। हिजो जसले हेर्नुभयो आफ्नो साथीहरूलाई भनिदिनुहोस् राम्रो लागेको छ भने, नराम्रो लागेको छ भने नराम्रै भनिदिनुहोस्। किन अहिलेको यो महँगाइमा होइन हलको टिकट काटेर आफ्नो अमूल्य समय खर्च गरेर होइन फाल्तु फिल्म हेर्न नपठाउनुहोस्। तर कुनै फिल्म राम्रो छ भने, जस्तै अस्ति चलेको फ्लप भएका फिल्महरूमा पनि कति फिल्म कति राम्रा थिए के, तर मान्छे हलमै पुग्दैनन्। त्यसो नहोस्। अनि होस्टेल यदि मन परेको छ भने आफ्नो साथीभाइहरूलाई भनिदिनुहोस्। जस्तै मलाई मन पऱ्यो मैले यत्रो मिडियाको अगाडि भनिदिएँ होइन। जस्तै चैत 29 गते पिताम्बर आउँदैछ कृष्णा चौलागाईजीको, त्यो भनिदिइरहेको छु। हामीले गर्ने काम यति नै हो।
ओके दाइ, अब यो त होस्टेलको कुरा भयो होइन। अब बलिदानको पनि अहिले चर्चा व्यापक छ। भर्खर एउटा पोस्टर पनि आयो हिजो मात्र, कविता राई त्यसमा हिरोइन दाइ। अब कविता राई त्यस्तो चलेकी पनि होइनन्, किन उनलाई बलिदानमा लियो अझ समीरको जोडीमा, र पोस्टर चाहिँ कस्तो लाग्यो दाइ?
हिजो आएको पोस्टर दामी लाग्यो, दामी लाग्यो मलाई। कविता राईको जुन त्यो लुक्स छ, आँखाको लुक्स होइन, बबाल लाग्यो। बलिदानले त फाँड्छ, किनभने एक त त्यसमा समीर भट्ट, त्यसमाथि सन्तोष सेन सिद्धिगयो नि, त्यसमा अरू जोसुकै भयो भने केही फरकै पर्दैन। र कविता राईको जुन पोस्टर आएको छ मलाई चाहिँ राम्रो लाग्यो। कविता राई सबले कविता राई बलिदानबाट डेब्यु गर्दैछन् भने हिजो मैले धेरै न्युज हेरेँ, त्यो होइन, कविता राई मेरो हिरोइन हो खासमा।
ए
मैले उहाँसँग काम गरिरहेको छु चोर पुलिस भन्ने फिल्ममा।
तपाईँको
चोर पुलिस भन्ने फिल्ममा मेरै हिरोइन हो उहाँ। एकदमै फिल्म लाइनको लागि होइन जे पनि गर्न सक्ने कलाकार भन्छु म कविता राईलाई। एकदमै राम्रो होइन, फिल्ममा केही गरौँ होइन, म्युजिक भिडियोमा केही गरौँ भन्ने टाइपको मान्छे हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ होइन। झन् बलिदानमा त के के गरे होला, मलाई झन् अझ एक्साइटेड भएँ क्या। अब समीर र सन्तोष सेनले गर्दाखेरि यत्तिकै एक्साइटेड थियो। अब हाम्रो कविता राई पनि छ भनेपछि होइन त्यो फिल्म कहिले आउला जस्तो चाहिँ भइरहेको छ मलाई, किनभने आफैसँग खेला हिरोइन हो नि त, उसले यस्तै फिल्म डिजर्भ गर्थ्यो कि।
कवितालाई चाहिँ एक्सन मुभी सुहाउँछ त्यसमा,
होइन फिल्ममा त के छ मलाई थाहा छैन, भने मतलब उसको जुन फिल्मप्रति जुन जुनुन छ नि उसको, त्यो चिजले होइन यतिको फिल्म पाउनु उसलाई जरुरी थियो क्या।
त्यो पोस्टर हेर्दा त एक्सन जस्तो देखिन्छ नि त।
चोर पुलिस होइन कि बलिदानै पाउनु जरुरी थियो। ठिक छ नि, जयकिशन बस्नेतको हिरोइन बलिदानमा भन्दा मलाई खुसी लागिरहेछ।
समीर भट्टको अब
मलाई खुसी लागिरहेछ, गर्व लागिरहेछ। कविता राईले गर्व गर्ने बनाइदियो मलाई।
समीर र कविताको जोडी चाहिँ कस्तो होला अब? सधैँ फोटोमा होइन।
समीरको जोडी हिरोइनहरूले म्याच गर्न अलिक गाह्रै छ, किन थाहा छ? अनमोललाई पनि त्यस्तै हुन्छ नि, अनमोलसँग हिरोइन खेल्दा फसे फुसे देखिरहेको हुन्छ कि। अनि समीर पनि अब अनमोल र समीरको हाइट त एउटै होला होइन, अग्लै नभए नि आसपासमै छ होला क्या।
अझै समीर अर्को होला, अझ समीर अर्को होला।
त्यही त, अनमोल केसी र समीर एकदम के भन्छ हाइलम्बु छन्, दुइटै लम्बु छन्। उनीहरूलाई हिरोइनहरूको जोडी अलिकति म्याच गर्न चाहिँ अलिकति गाह्रै पर्छ, तर हुन्छ। जस्तै इन्डियामा नि त अमिताभ बच्चन र जया बच्चन त के छ नि त, उनीहरू त झन् रियल जोडी नै बने, बिहे नै गरे होइन। अमिताभ बच्चनको यहाँ नाइटो नाइटो आइपुग्दो रहेछ क्या जया बच्चन होइन। यहाँ पनि समीर र अनमोलको चाहिँ हिरोइनहरूलाई म्याच गर्न चाहिँ अलिक गाह्रै छ। तर कविता राई एकदमै होइन के भन्छ मेहनत गर्ने कलाकार हो होइन। बलिदानमा ऊ छ भन्ने म हिजो भर्खर थाहा भयो मैले, त्यो पोस्टर आएपछि होइन, म त एकदम खुसी भयो साँच्ची नै, अति खुसी लाग्यो मलाई।
ओके, दसैँमा अब दसैँ फुलपातीमा आउँछ फिल्म होइन, पक्कै फाँड्छ होला। अब यो त भइ नै हाल्यो दाइ होइन। अलिकति यो कमेडी दरबारको बारेमा कुरा गर्दा हामीले कुरा गरिरहेको हुन्छौँ कमेडी दरबारको पनि।
के आयो कमेडी त?
फेरि अहिले एउटा विवाद मुद्दै परेको छ होइन, जस्तो त्यहाँ के अघिल्लो हप्ताको एपिसोड होला सायद, यो लास्ट चरणको टिम त्यहाँ गएको थियो।
ए म त मेरै बारेमा आयो कि भनेर नि।
तपाईँको बारेमा त प्रायः आइ नै रहन्छ होइन। अहिले त्यो लास्ट चरणको टिम त्यहाँ जाँदाखेरि अब सागर लम्साल बलै पनि त्यहाँ थिए गेस्ट। अब उनलाई चाहिँ त्यहाँ क्वेसन त्यहाँ हुँदाखेरि अब कसलाई हिरोइन राख्ने भन्ने एउटा प्रसङ्ग आउँछ, त्यहाँ चाहिँ मिस पबी भन्ने कुरा आउँदाखेरि ए टिकटकर त मलाई फाप्दैन भनेर त्यो सुन्दर खनालले भन्छन् त्यहाँ। उनले चाहिँ त्यहाँ बलेको क्यारेक्टर गरेका छन् त्यहाँ चाहिँ।
मैले बुझिसकेँ यो कुरो कसलाई भन्न खोजेँ भनेर।
यो आएपछि जसलाई त्यो लक्षित भयो भनियो उनीहरूले चाहिँ मुद्दा हालेको भन्ने कुरा छ टिकटकरहरू।
त्यो चर्चामा आउनुको लागि हो होइन। त्यो मैले त्यो एपिसोड हेरेको छु, सुन्दर खनालको एकदम सुन्दर प्रस्तुति थियो त्यो होइन। रह्यो कुरो त्यो मुद्दा हाल्ने पनि टिकटकर नै होला होइन।
हो।
त्यो उनीहरूले होइन त्यो अब आजकल के चर्चा सर्चा छैन होइन, के गर्ने भन्दाखेरि कमेडी दरबारलाई मुद्दा हालिदिउँ अनि हाम्रो नाम आउँछ भनेर हो होइन। अब तिमीहरूले नाम लिन डरायो होइन, नाम त म पनि लिन्न। ट्विन्स जोडी होइन, ट्विन्सवाला ट्विन्स धेरै छ त्यो ट्विन्स मध्येको एउटा ट्विन्स उनीहरूले मुद्दा हाल्यो भने मैले पनि सुने हो, यो बेकारको कुरो हो क्या।
ट्विन्स पनि धेरै छन् भाइ।
यो त त्यो के अरे अस्ति त्यो के अरे लाज शरणममा धुर्मुसको गेटअप उसँग मिल्यो के अरे को छ मोहम्मद आफ्ताब आलमसँग मिलेर त्यो सबै टेलर सेलर रोके जस्तो कुरो गर्नु आयो कि त्यो पाइँदैन।
हो।
यो एउटा कमेडी दरबार भनेको रोस्टिङ प्रोग्राम हो। त्यहाँ प्रधानमन्त्रीलाई उडाउनु पाइन्छ, राष्ट्रपतिलाई उडाउनु पाइन्छ भने होइन, ती मुद्दा हाल्ने मान्छे चाहिँ को हुन् त होइन? यो पानी माथिको ओभानो बन्न खोजे मात्र भन्छु म। पानी माथिको ओभानो भनिदिन्छ नि, भन्छ नि उखान बुढापाकाले, त्यो गर्न खोजेको हो कि एउटा त्यो गर्न खोजेको हो, अथवा आफूलाई एकदम के के नभन्ने देखाउन खोजेको हो, अथवा चर्चा पुगेन हामी त हरायौँ अरू सब कहाँ कहाँ पुगिसके हामी त जहाँको त्यहीँ छौँ भनेर होइन आफू चर्चामा आउन खोजे पनि हुनसक्छ।
त्यो त उजुरी गरेका छन्, आजै आइतबार आज बोलाएको छ उनीहरूलाई, बलेहरूलाई होइन, यही सुन्दर खनालहरूलाई। अब बलेको श्रीमतीलाई पनि रहेछ अझ त्यहाँ नाममा होइन, किनभने त्यहाँ मलाई टिकटकर खप्दैन, मलाई हस्पिटलको खप्छ भन्ने कुरा आयो, किनभने बलेको श्रीमती त अब हस्पिटलको नर्स के छ नि त, त्यही उनीहरू अब विकी श्रद्धाहरू सुन्दर खनाल सबलाई उजुरी गरेको रहेछ क्या।
होइन त्यो कमेडी दरबारमा त्यस्तो चिजमा उजुरी हाल्यो भने त मैले त हरेक एपिसोडमा हाले हुन्छ कि होइन।
हो, यही कुरा क्या तपाईँले चाहिँ किन हाल्नुहुन्न?
एउटा कमेडी हो होइन, ऊ के अरे माधव नेपालले सधैँ हाल्दै हुन्छ, हरेक दिन हाल्थ्यो होला। प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले हरेक दिन हाल्थ्यो होला, केपी ओलीजीले हरेक दिन हाल्थ्यो होला। कमेडीलाई कमेडीको रूपमा ल्याउँ क्या, त्यो उहाँहरूको अलिकति त्यो मान्छे मात्रै राम्रै भएर हुँदैन क्या, बुद्धि पनि चाहिन्छ भनेर त्यहाँनिर हो क्या, बुद्धि रहन्छ। मलाई चाहिँ यो वाइयात लाग्यो, यो चिज चाहिँ वाइयात हो।
र विकीले के भन्यो भन्दा अब यस्तै गर्ने त हरेक कुरामा यो कमेडीलाई कमेडीको रूपमा ल्याउँ, रमाइलो भन्ने भयो होइन। सधैँ यसरी मुद्दा पर्ने उजुरी पर्ने हामी हप्तै पछि के भन्छ प्रहरी उसमा जानु पर्यो भने त कसरी हामी यो चलाउने बन्द गर्नुपर्ने अवस्था आउँछ।
अनि विकी र श्रद्धालाई धेरै गाह्रो छ यार, एउटा नबुझ्दैन हो क्या मान्छेहरू। अब गणतन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ होइन, बरु नेताहरू चुप लाएर बस्छन् क्या। यो फिल्मका कलाकारहरू अझ यो मोडलहरू अझ यो टिकटकबाट आउनेहरूलाई छोयो भने त होइन त्यो खोइरो भन्छन्, खोइरो के एकदम गाह्रो छ। विकी र श्रद्धाले भनेको सही कुरा हो, कमेडीलाई कमेडीको रूपमा ल्याउँ क्या होइन। एउटा त्यो चिजमा त्यो त्यति साह्रो गिराएको जस्तो पनि लाग्दैन क्या, बरु मलाई चाहिँ गिराइरहेको हुन्छ क्या कमेडी दरबारमा, तर म एउटा कमेडीकै रूपमा लिन्छु क्या। त्यो नाम ल्याएको छ कि छैन म त्यो याद गरिनँ मैले।
छैन छैन छैन, उनीहरूले जस्ट भनेको मलाई टिकटकर खप्दैन फाप्दैन भन्ने मात्रै।
त्यतिमा के को मुद्दा हाल्नु छ? मैले त्यो चाहिँ याद गरेको थिइनँ। नाम भनेको छैन भने त यिनीहरूले सिधै त्यो मुद्दा हाल्नु, त्यो सिर्फ चर्चाको लागि भन्छु म चाहिँ। अन्तिममा कमेडी दरबार त्यत्रो सुपरहिट प्रोग्रामले उनीहरूको लागि अलिकति भए पनि सम्झाइदिए मान्छेहरूलाई, यही बारेमा दुई चारवटा गीत पाउन सक्छ यिनीहरूले म्युजिक भिडियो होइन। तर म्युजिक भिडियो पाएर पनि के गर्नु, उनीहरूले भने जस्तो हेरेर राख्नुपर्ने रहेछ। त मैले भइरहेको छु नि त।
हो र?
जसको कुरा गरिरहेको छु नाम नलिउँ होइन, ती ट्विन्सहरूले एउटा हालसालै मेरो एउटा उमेर ढल्केको भन्ने गीत आएको थियो कि हाम्रो प्रदीप भट्टराईजीको, अनि त्यसमा तिनीहरूलाई नै अफर गएको थियो अरे कि, उनीहरूको अलिक नजिकको मान्छे रहेछ।
हो।
अनि अर्को कलाकार चाहिँ को भन्दा जयकिशन बस्नेत भनेपछि होइन फोन उठाउनु छोडेको थियो अरे कि, उनीहरूलाई पल्सा चाहियो होला, उनीहरूलाई अनमोल केसी चाहियो होला, उनीहरूलाई प्रदीप खड्का चाहियो होला होइन। सबै निर्माताले 3-4 लाख अफर गर्नु सक्दैन नि त, जयकिशन पो भनेको त्यो रेटमा खेलिदिन्छ त होइन। अनि उनीहरूलाई अब यो चिजबाट अब केही म्युजिक भिडियो अफर होलान्, कुनै कुनै फिल्म पनि अफर आउन सक्ला होइन। तर त्यसमा पनि गाह्रो छ भनिहाल्यो नि, उनीहरूलाई फेरि हिरो छान्न पर्ने रहेछ होइन। निर्माता निर्देशकले उनीहरूलाई लिने होइन कि उनीहरूले चाहिँ निर्माता निर्देशकलाई लिने अनि हिरोहरू छान्ने रहेछन् क्या तिनीहरू। मलाई यो वाइयात लाग्यो होइन, यो मुद्दा हाल्या हो भने पनि मलाई हो जस्तो चाहिँ लाग्दैन। यदि साँच्चीकै मुद्दा हाल्या हो भने चाहिँ होइन, यो दिमाग खुस्किया मान्छेले मात्र गर्छ यस्तो काम, साँच्ची नै भने मैले।
ओके, हस्।
यसमा कमेडी दरबारको कुनै म गल्ती देख्दिनँ। नामै अब प्रोग्रामै त्यो फर्मेटै रोस्टको छ होइन। अझ योभन्दा अगाडि उनीहरूकै थियो एउटा बिकी र श्रद्धाको के अरे आमा कसम यहाँ दुख्छ, त्यहाँ भए त यिनीहरू त पौलाउँथ्यो होला यी ट्विन्सहरू त, जहाँबाट हामी ती जान्छौँ भनेर फर्किन्थ्यो होला। यो गर्नुहुन्न कि कमेडीलाई कमेडीको रूपमा ल्याउँ। यस्ता फाल्तु कुरा इन्टरभ्यूमा हामी समय खर्च नगरौँ होइन। मेरो थुप्रै काम छ। अन्तिममा एउटा चिज भन्न चाहन्छु, पिताम्बर चैत्र 29 गतेबाट आउँदैछ। दयाङ राई, सौगात मल्ल, प्रदीप खड्का, को छ भन्दा भन्दा आफ्नै नाम बिर्सिँदा, दिव्या रायमाझी, अनुप विक्रम साई, सुरक्षा पन्त, सुपुष्पा भट्ट, आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा भएको होइन।
धेरै
हाम्रो कृष्ण चौलागाई, हाम्रो पुरुषोत्तम प्रधान, उहाँहरूको फिल्म आउँदैछ पिताम्बर। त्यसको कुराहरू त्यसलाई प्रमोट गरौँ के, यस्ता यो लप्पन छप्पनवालाहरूलाई प्रमोट गरेर केही पनि हुँदैन। उल्टो हामीलाई मुद्दा हालिदिनु पर्ला उनीहरूले, तिमीहरूलाई हाल्दैन मलाई हाल्दैन होइन, हालिदिए बहुला होइन। हामी नाम कसैको ल्याएको छैन क्यारे होइन, नाम नलिई पनि हाल्दो रहेछ नि त होइन। कमेडी तर्फबाट नाम नलिकनै बिकी श्रद्धालाई अथवा सुन्दर खनाल बिचरा कलाकार उसलाई किन मुद्दा हाल्नु यार, के गर्नै हुँदैन त्यसले। त्यही भएर यस्ता बगमफुसीहरूको कुरा नगरौँ। पिताम्बर चैत्र 29 गते सबैजना हलमै गएर हेर्न जाउँ। धन्यवाद, नमस्ते।
हस्।